दिया र कान्छी घाँस काटेर आउँदै गर्दा कान्छी चाहिँ बाटो बाटोमा गीत गाउँदै नाच्दै अगाडि अगाडि हिँडिरहेकी थिइन्। अब उनले त्यो मिरालाई त्यति विधि दुःख दिइन् अनि मिराका पोलहरू गाउँलेको अगाडि खोलिदिन् नि त, त्यही भएर पनि एकदमै खुसी थिइन्। अनि यसरी कान्छी अगाडि अगाडि नाच्दै गाउँदै हिँड्दाखेरि दिया भने म तिमीलाई के भनौँ, केटाकेटी भनौँ कि ठुलो भनौँ कि के हो के हो तिमी पनि भन्दै दुईटी देउरानी जेठानी घर आउँदै थिए। घर आइसकेपछि पनि कान्छी चाहिँ आँगनमा नाचिरहेकी थिइन्। अनि दियाले अँ धेरै ननाच है, अहिले आमाले देख्नुभयो भने तिम्रो ढाडसाड फुत्किने गरी हिर्काउनुहुन्छ भन्दै थिइन्। नभन्दै ठ्याक्कै सासूले देख्छिन्। अनि के को बाउलाई झ्याङ गरेर त यहाँ आँगनमा बुर्लुक बुर्लुक उफ्रे कि भनेर कराउन थालिहाल्छिन्। अनि कान्छीले चाहिँ किन हुनु नि आमा, शत्रुलाई हराएर आएको नि त, त्यही भएर खुसी भएको नि भन्छन्। अनि त्यसपछि त सासूले इत्रुकी भँगेरी जस्ती छैनस्, खुब ठुल्ठुलो कुरा गर्छस्, को छ र यो गाउँमा तेरो शत्रु भनेर कुरा गर्दाखेरि त त्यही कि त्यही मिरालाई हराएर आएको नि त, अनि त्यही भएर नि त अस्ति त्यो मिराले मलाई मार्न खोज्दाखेरि दिया दिदीले छातीमा लात्ताले हान्नु भएको थियो नि त, अनि त्यसले बोली बन्द भएको नाटक गरेकी थिए, अनि अहिले चाहिँ मैले त्यसको बोली खुलाइदिएँ, अनि त्यही पनि त्यसले त त्यो बारीमा जानी जानी आफैले बाख्रा हुलेकी रहेछ नि आमा भन्छन्। अनि त्यसपछि त तँलाई कसले भन्यो त अनि यस्तो कुरा भनेर आमाले कराएर सोद्धाखेरि कसले हुनु नि, अस्ति तपाईँले त्यही मिरा दिदी गोप्य कुरा गर्नुभएको थिएन, त्यही सुनेको नि त मैले, त्यो तपाईँले मिरा दिदीसँग लिनु भएको थियो नि त्यही दिन भनिदिन्छन्। त्यसपछि त सासू त डराउन थाल्छिन्, ओहो नि त्यसले त सबै कुरा थाहा पाए कि क्या हो, अब के गर्ने होला, त्यसले कसरी थाहा पाइ त, त्यहाँ वरिपरि त कोही पनि थिएन नि त भनेर उनले फेरि मनमा नै सोच्न थाल्छिन्। अनि त्यसपछि त सासूले यति झिली कान्छीले त्यसलाई कसरी तह लाउन सक्यो नि भनेर मनमा नै सोचेकी थिइन्। कान्छीले त किन तह लाउन नसक्नु र, म त त्यो मिराको अगाडि टक्क उभिएर आँखामा आँखा जुदाएर जुझ्ने भनेको आँटले हो शरीरले होइन भनिदिएको थिएँ, आधी उधी त त्यही त्यो गलिसकेकी थिए, झन् त्यही माथि दिया दिदी आएर छातीमा लात्ताले हिर्काइदिनु भयो, त्यसपछि त पुक्लुकै भइहाल्यो नि। भगवान रामले सीतालाई हरण गर्दाखेरि के शक्ति आएको थियो होला र आमा, त्योभन्दा बढी त हाम्रो दिया दिदीमा शक्ति रहेछ भनेकी थिइन्। अनि दिया हाँस्दै ए कान्छी, भगवान रामले होइन क्या सीता मातालाई हरण गर्नुभएको, रावणले हो भन्दाखेरि त जोसुकैले गरे पनि तपाईँले पनि देख्नु भएन, मैले पनि देखिनँ, सुनेकै कुरा त हो नि, त्यही भएर भनिदिएको नि त, जसले हरण गरे नि गरिहाले के अरे हो, त्यस्तै शक्ति रहेछ हजुरमा पनि भनेको पो त भन्दै कान्छीले कुरा गर्दै थिइन्। अब दुईटी बुहारीहरूले चाहिँ अब आफ्नो खेदो उठाउने भए, अब गरी खाना नदिने भए, छोराहरूको अगाडि नराम्रै बनाउने भए भनेर बुढीले फेरि चर्को चर्को बोलेर जित्न खोज्छिन्। अनि कान्छीले अब धेरै कुरा गरी भनेर त सासूले त एक्कासी पिट्न पो थाल्छिन्, झ्याम्की झ्याम पिट्दै थिइन्। अनि कान्छीले ए दिदी आउनु न आउनु, त्यो मिराको छातीमा लात्ताले हिर्काए जस्तै यो बुढीलाई नि हिर्काइदिनु न भनेर हारगुहार गर्दै थिइन्। सासूले चाहिँ पिटिरहेकी थिइन्। दियाले त्यहाँ हेर्दा हेर्दै त दियाले सहनै सक्दिनन् र आएर च्याप्पै सासूको हात समाइदिन्छन्। अनि त्यसरी हात समाएको भएर फेरि डराएर उत्तिखेर हात छोडिदिन्छन्। अनि ए अब त मेरो हात पनि समाउने भइसकिस् भनेर भन्दै थिइन्। यतिकैमा त मास्टर साहब आएर के को हल्ला र खल्ला हो यो घरमा भन्दै आइपुग्छन्। अनि त्यसपछि त केही होइन मास्टर साहब, हेर्नु न अब यो यत्रो सानो मान्छे भएर गाउँका मान्छेहरूसँग मुखमुखै लाउने अनि पिट्दै हिँड्ने हो त भनेको केही कुरा मान्दिनँ, न काम गतिरही गर्छे, के गर्ने होला हेर्नु त भनेर उनले मास्टरसँग कुरा गर्दाखेरि मास्टरले भने तपाईँको कान्छी बुहारी एकदमै बालकै छन् कि भाउजू, अहिले यिनको बुद्धि आउने बेला कहाँ भएको छ र भन्दाखेरि बिहे गरेर ल्याउँदा 9 वर्षकी थिए, पोहोरै 10 वर्षकी भई, अहिले 11 वर्षकी भई, यसको त 12-13 गर्दै गर्दै 20 वर्ष पुगे पनि बुद्धि आउला जस्तो छाँटकाट छैन भनेर कराउँदै थिइन्। अनि मास्टरले मान्छे उमेरले मात्रै परिपक्व हुने होइन भाउजू, व्यवहारले परिपक्व हुने हो र ज्ञानले पनि परिपक्व हुने हो। तपाईँकी कान्छी बुहारी त पढ्ने बेलामा अर्काको घरमा बिहे गरेर आइन्, हेर्नुहोस् त अलिकति यिनले पनि पढे लेखेको भए त कमसेकम यिनी पनि केही समझदार हुन्थिन् होला, ज्ञानी हुन्थिन् होला, यस्तै त हुन्थिनन् होला नि भनेर कुरा गर्दाखेरि के पढ्नु पर्यो र खै हामीले आजसम्म एउटा कको अक्षर नपढेर नि गयो जिन्दगी बुढेसकाल लाइगयो, अब यिनीहरूलाई के पढ्नु पर्यो र भन्दै थिए। अनि त्यसपछि तपाईँले कको अक्षर नपढे पनि भन्न त जान्नुभयो नि त, तर तपाईँको कान्छी बुहारीले हेर्नुहोस् त यिनले त त्यही कको अक्षर पनि भन्न जानेकी छैनन्, त्यति सानैमा बिहे गरेर आएकी छन्, यिनले कति दुःख पाउँछिन् यिनले पछि गएर। त्यही भएर यदि तपाईँहरूले मैले भनेको मान्नुहुन्छ भने यिनलाई चाहिँ बेलैमा पढ्न पठाउनुहोस्, अझै पनि छ यिनको बेला, यिनले पढेर केही गर्न सक्छन्। के थाहा बालविवाह गरेर आएकी मान्छे भोलि पढीलेखी ठुलो मान्छे भएर बालविवाह समाजको अपराध हो भनेर त्यही बालविवाहलाई रोक्न सक्ने पनि त हुन्छन् नि भनेर मास्टरले चाहिँ यसरी सम्झाउँछन्। अनि त्यसपछि ल म गएँ है त भनेर त्यहाँबाट जान्छन्। अनि मास्टर साहब गइसकेपछि कान्छीले चाहिँ त्यही कुरा सम्झेर टोलाइरहेकी थिइन्। अनि त्यसपछि सासूले फेरि बालखैमा बिहा गरेर खुब दुःख पाइरहेछस् है तैँले, खुब पढेर चाहिँ बालविवाह रोक्ने ठुलो मान्छे हुने अरे, खान पाएकै छ, पेटभरि लाउन पाएकै छ, उही मास्टरले जानेको रहेछ भनेर कचकच गर्दै थिइन्। कान्छी त पछि पछि जान्छन्। अनि त्यसपछि हेर न हेर उहाँ खाना पाउँछु भनेर होला नि त्यो मास्टरको पछि लाएर गयो कि भनेर कराउँदै थिइन्। अनि कान्छी त अलि तल पुगिसकेका मास्टर साहबलाई मास्टर साहब पर्खिनु न पर्खिनु न भन्दै रोक्छिन्। अनि उहीँ गएर मास्टर साहब ल न मलाई पनि तपाईँसँगै पढ्न लिएर जानुहोस् न, अघि तपाईँका कुरा सुनेपछि त मैले सानैमा बिहे गरेर आएर ठुलो गल्ती गरेछु कि जस्तो लाग्यो भनेर कान्छीले कुरा गर्दाखेरि मास्टरले चाहिँ मैले तिमीलाई यत्तिकै कहाँ लिएर जान मिल्छ र नानी, पढ्न जानको लागि पहिले तिमीले आफूले आफ्नो घरका परिवारलाई रिझाउन सक्नु पर्यो। तिमीले घरका परिवारलाई रिझायौ हुन्छ भन्ने बनायौ भने मात्रै तिमी पढ्न जान पाउँछौ। त्यही पनि कापी किताब कलम झोला ड्रेस सबै थोक चाहिन्छ नि पढ्न जानको लागि भनेर भनेका थिए। अनि त्यति सबै कुरा किन्न त त्यस्तै हो, खै अब घरकाले त जान दिन्छन् कि दिन्नन्, तर मलाई एकदमै पढ्ने इच्छा छ, पढेर मैले पनि केही गर्न सक्छु भन्ने आँट आयो भनेर कान्छीले यस्तै कुरा गर्दाखेरि मास्टर साहबले चाहिँ यदि तिमी साँच्चीकै पढ्न चाहन्छौ भने मैले तिमीलाई कापी कलम यता त्यता किनिदिने व्यवस्था त मैले गरिदिन्छु, मैले सहयोग गरिदिन्छु, तर तिमीले तिम्रो घरको परिवारलाई चाहिँ मनाउनु पर्छ। तिम्रो घरको परिवारले जा पढ्न भनेर अनुमति दियो भने मात्रै मैले तिमीलाई सहयोग गर्न सक्छु, नत्र मैले केही सहयोग गर्न सक्दिनँ भन्छ। अनि यसरी मास्टर साहबले धेरै बेर सम्झाइसकेपछि ल हुन्छ मास्टर साहब, म कसरी हुन्छ घरका परिवारलाई सम्झाउनतिर लाग्छु भनेर कान्छी जान्छिन्। अनि उहाँ मास्टर र कान्छी कुरा गरेको चाहिँ सासूले कान थापेर सुनेकी रहेछिन्। ए भनेपछि त अब यहाँसम्मको कुरा गर्ने भइसकिस् भनेर खुब भित्रभित्रै षड्यन्त्र रच्छिन्। सासूलाई चाहिँ बुहारीहरू पढ्ने भए जान्ने बुझ्ने हुने भए भने बर्बादै हुन्छ भन्ने मात्रै छ, त्यही भएर उहाँ कसरी हुन्छ अब यो कान्छीलाई पढ्न जान रोक्नै पर्यो भन्ने मात्रै छ। तर कान्छी एकदमै खुसी छिन्, आएर दियालाई सबै कुरा सुनाउँछिन्। मास्टर साहबले त कापी कलम किताबहरू किनिदिन्छु, ड्रेस किनिदिन्छु भन्नुभएको छ, तर मलाई यो घरकाले जान दिन्छन् त भनेर कुरा गर्दाखेरि खै कान्छी अब घरका मान्छेले जान दिन त त्यत्तिकै होला भनेर कुरा गर्दै थिइन्। अनि अरूले जान नदिए पनि तपाईँ त हुनुहुन्छ नि त मलाई बुझ्न, तपाईँले त जान दिनुहुन्छ होला नि भनेर यस्तै यस्तै कुरा गर्दै थिइन्। अनि दियाले म त किन जान दिन्थिनँ र, म त झन् तिमी पढ्ने भनेर एकदमै खुसी छु, सानैमा तिमी बिहे गरेर आएकी थियौ, अहिले अब पढ्न पायौ र दुई चार अक्षर पढ्यौ भने त तिम्रो भविष्यका लागि पनि राम्रो हुन्छ नि, मैले मेरो ठाउँबाट सहयोग गर्नुपर्ने कुराहरू सबै सहयोग गर्छु, तिमी पढ्न गयौ भने पनि मैले सबै काम गरेर भए पनि म तिमीलाई पढाउँछु भनेर यसरी दियाले कान्छीलाई फकाइरहँदा उहाँ सासूले सुनेर ए यसलाई उचाल्ने त तँ पो होस्, ल पर्खी त भनेर उहाँ खुब दाउ गरेकी छन्। दियाले चाहिँ सधैँ कान्छीलाई माया गरेकी छन्। अब आफ्नो पनि सन्तान छैनन् अनि देउरानी सानै छ, बच्चै छ, अब उसको आमा नभएको, त्यही भएर पनि दियाले चाहिँ कान्छीका हरेक इच्छाहरू पुर्याउन खोजिरहेकी छन्। अनि अझ दियाले तिमीलाई पढाउनको लागि जस्तो सुकै अप्ठ्यारो आइपरे पनि म बेहोर्छु भनेर भन्दाखेरि त कान्छीले त्यही त नि दिदी, म पढेर त तपाईँलाई पनि त फाइदा हुन्छ नि भन्छन्। अनि दियाले के फाइदा हुन्छ र भन्दाखेरि भोलि पर्सि तपाईँले बच्चा जन्माएपछि तपाईँको बच्चालाई पनि मैले पढाइदिइहाल्छु नि भनेकी थिइन्। तर बिचारी कान्छीले त अन्जानमा भनेको हुन्, बच्चाको के दिमाग हुन्छ र। तर दियाको मनमा भने चस्त बित्छ, अब उनको यतिका वर्षसम्म पनि सन्तान नहुँदाखेरि सासूको टोकसो, गाउँलेको टोकसो, अब त रामले पनि घरिघरि त्यस्तै कुरा निकाल्न थालेका छन्। ती सबै टोकसोहरू त दियाले नै सुन्नुपर्छ नि त, त्यही भएर ती सबै कुराहरू सुनेर त दिया मलिन हुन्छन्। अनि त्यति कुरा गरिसकेपछि कान्छी चाहिँ म खाजा खान जान्छु भनेर भित्र जान्छन्। उता सीता पानी लिन गएकी रहेछिन्, मीरा पनि पानी लिन पुग्छिन्। पानी लिन आएकी भनेर सीताले सोद्धाखेरि मीरा बोल्दै बोल्दिनन्, धेरै पटक बोलिसकेपछि होइन के हो र, अब बोली बन्द हुने नाटक पारेकी थियौ के अरे, अब धेरै बेर बोल्यो भने साँच्चै बोली बन्द हुन्छ भनेर नै हो कि क्या हो भनेर यस्तै कुरा गर्दाखेरि धेरै नबोलै, तिमीहरूको सन्तानको त मलाई अनुहार हेर्न पनि मन छैन, कतिखेर छेपारोले रङ फेरेको जस्तो गरेर फेर्छौ भन्ने कुरा थाहै हुँदैन। उहाँ आमा चाहिँ बुहारीहरूलाई कसरी हुन्छ भनेर तलाइदिए भनेकी छन्, उहाँ बुहारीहरू चाहिँ एक एक मसँग जोरी खोज्न आउँछन् भनेर यस्तै यस्तै कुरा गर्छिन्। अनि त्यसपछि सीताले अनि आमाले पो के गर्ने हो र, भाउजूहरू त्यहाँ आएको कुरा आमालाई थाहै थिएन त, अनि त्यही पनि तिम्रो माया नलाग्ने भए हामी त्यसरी लुकी लुकी तिमीलाई साथ दिन तिमीलाई भेट्न आउँथ्यौँ र भनेर अनि सीताले पनि सम्झाउन थाल्छिन्। अनि अझ मीरालाई चाहिँ यो कुरामा विश्वासै थिएन, अनि त्यही भएर तिमीहरू त लाइपाते हो, तिमीहरूले कतिखेर के कुरा फेर्छौ भन्ने कुरा केही थाहा हुन्न भनेर रिसाइरहेकी थिइन्। अनि सीताले चाहिँ हामीले एउटा योजना बनाएका छौँ कि आमा छोरीले झन् तिमीलाई सहयोग गर्छौँ, ल यता आऊ भनेर कानमा खस्याक र खुसुक गरेर के के योजना भन्छन्। अनि त्यसपछि त दुइटै मक्ख पर्छन्। अब चाहिँ दिया र कान्छीलाई यिनीहरूले बेसरी मुस्किल पार्लान् जस्तो छ। सीताले घरि न घरि मीरालाई तिमीलाई चाहिँ बदला लिन मन लागेको छैन भनेर उस्काइरहेकी छन्। त्यति योजना सुनिसकेपछि त उनी पनि मक्ख भनेपछि अब ठुलै घटना घटाउलान् कि जस्तो लाग्न थाल्यो है। कान्छीलाई पढ्न पठाउन दियालाई त एकदमै मन छ, तर हेर्नुहोस् त सासूले के भन्छे कसो भन्छे भनेर उहाँ भित्ता भित्तै कान थाप्दै हिँडिरहेकी छन्। तँलाई पढ्न पठाउला पर्खी खुपै लाएर मैले जानेकी छु भनेर उनले अनेकौं कुरा गरेकी छन्। उता फेरि सीता मीरासँग मिलेर खै के हो योजना बनाएकी छन्। भनेपछि त अब कान्छी र दियालाई चाहिँ गाउँलेहरूलाई लगाएर भए पनि सासू र सीताले चाहिँ तय लगाउने हुन् कि क्या हो? बिचरी देउरानीको इच्छा पुरा गर्छु म, जसरी भए पनि कान्छीलाई पढाउँछु भनेर लागि परेकी दियालाई अब चाहिँ ठुलै ठेस लाग्ला जस्तो लाग्यो है। के लाग्छ तपाईहरुलाई, के अब सासूले रोकेर कान्छी पढ्नबाट रोकिन्छन् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।